बैंकले ऋण लगानी गर्न चाहिँ यो चाहिँ क्यासिनो जस्तो, यो चाहिँ यसले फाइदा नै गर्छ भन्ने नभएको हुनाले अरू देशमा पनि बैंकले चाहिँ गर्दैन। एउटा फिल्मको सहकारी जस्तो बनाएर चाहिँ गर्ने गरेको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छ, तर बैंकले सिधै लगानी गर्दैन कि त अब कर्पोरेटले अर्कै चिज कोल्याटरल राखेर गर्छ। तर हाम्रो चलचित्र कर्मीहरूको चाहिँ के छ भने चलचित्र नै बौद्धिक सम्पत्ति हो, यही नै राखेर गर्नुपर्छ भनेको हुनाले बैंकले नमानेको कुरा यहाँहरूलाई म निवेदन गर्छु। बौद्धिक सम्पत्ति हो भनेपछि त अब कुनैले त 28,353 मात्रै कमायो, अब 2 करोड लगाएर बनाएको सिनेमाले त्यो 28 पाएपछि ब्याङ्कको ऋण उसले कहिले बुझाउँछ? अनि त्यही बौद्धिक सम्पत्तिबाट त भएन। त्यो भएपछि उसले घर राख अथवा जग्गा राख भन्छ, ब्याङ्कले मान्दैन, जग्गा घर राखेर त उसले दिन्छ। अब त्यसको त्यो चाहिँ अब त्यो ठुलै समस्या हो, त्यसमा मैले बोल्न सक्दिनँ। त्यसपछि सांस्कृतिक सञ्चार भन्ने यो चाहिँ नितान्त सञ्चार नै हो। यो टोटल सांस्कृतिक प्रडक्ट नहुन सक्छ। कुनै सिनेमा संस्कृतिले बोकेको हुन्छ तर त्यो टोटल सांस्कृतिक प्रडक्ट होइन, यो सञ्चारकै प्रडक्ट हो भन्ने कुरामा चाहिँ हामी करिब करिब क्लियर छौँ। केही साथीहरूले यो कुराहरू उठाउनुहुन्छ यसमा चाहिँ, र मेरो भनाइ त ठिकै छ ल, संस्कृतिमै गए पनि केही हुँदैन, त्यसले आफूले मैले भनेको कुरा लागू भयो भने मात्रै हो, त्यसले खासै तात्विक भिन्नता केही पनि गर्दैन। जब चलचित्र उद्योगलाई तात्विक भिन्नता गर्दैन भने पुरा सिस्टमै चेन्ज गरेर लगेर अर्को मन्त्रालयमा हाल्नुको कुनै त्यसले अर्थ रहँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि अनि यो मातृभाषी चलचित्रमा जयन्ती देवी वानजीले भन्नुभएको थियो, मातृभाषी चलचित्रहरूको चाहिँ हामीले बोर्डबाटै उहाँहरूको सेन्सरको शुल्क नलाग्ने गरी हामीले त्यो खालको चिज चाहिँ काम गरिरहेका छौँ। र तर यो हिन्दी र नेपालीमा चाहिँ अथवा हिन्दी नभनौँ, विदेशी चलचित्र र नेपाली चलचित्रमा विभेद हुन्छ सिनेमा हलको भन्ने अघि पछाडि पनि मानवजीले भन्नुभएको थियो। त्यस्तो चाहिँ कस्तो रहेछ भने यो चाहिँ अब माग जुन आयो त्यही गर्छ। एउटा सिनेमा हलले पनि त्यत्रो पैसा खर्च गरेर घर हुन्छ, त्यत्रो उसको लजिस्टिक्स खर्च हुन्छ, उसले नचल्ने सिनेमा चलाउँदैन। पहिला पहिला चाहिँ यो माग चाहिँ यो बोक्ने, यो कुरा बोक्ने निर्माताहरू चाहिँ नेपालमा मल्टिप्लेक्स अथवा एकै खानामुनि तिनवटा पर्दा हुने नआउँदाखेरि चाहिँ त्यो त्यतिखेरकै मनस्थितिमा साथीहरू कति हुनुहुन्छ र हामीलाई यसो गर भन्छ, यो तिनवटा आउने भएपछि उसले सो दिएको हुन्छ, सो बुक भयो भने बढिहाल्छ। परान भन्ने पनि सुरुमा बढेको थिएन, 3 दिनसम्म आपतै भएर सकिसकेको थियो, चौथो दिनबाट यसरी बढ्यो कि अब अरू नयाँ आउने सिनेमाले पनि ठाउँ पायो।